नमस्कार, यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आज म घन्टी खोर्सानी राखेर बफ चिली बनाउने छु। त्यसको लागि म घन्टी खोर्सानीको बोटमा आइसकेको छु। घन्टी जस्तै झुन्ने र घन्टीको आकारमा फल्ने भएको कारणले गर्दाखेरि यसलाई घन्टी खोर्सानी भनेको हो। यो खोर्सानी क्याप्सिकम भन्दा पनि मिठो हुन्छ। यो एकचोटि रोपिसकेपछि 4-5 वर्षसम्म फलिरहन्छ। यसमा कुनै पनि विषादीहरू राख्नु पर्दैन। यो पूर्ण रूपमा अर्ग्यानिक हुन्छ। यसलाई बारीको पाटा, डिल जहाँ पनि रोप्न सकिन्छ। यो खोर्सानी राखेर बफ चिली बनाउँदाखेरि मिठो हुने भएको कारणले गर्दाखेरि आज म यहाँ घन्टी खोर्सानी लिन आएको छु। अब म यसलाई टिपेर लानेछु। हामीले घन्टी खोर्सानीलाई टिपेर ल्याइसकेका छौँ र त्यसै गरी बफ चिलीलाई चाहिने अरू हामीले प्याजलाई पनि ल्याइसकेका छौँ। यो प्याज पनि हाम्रै बारीको हो। यो टमाटर पनि हाम्रो टनेलमा फलेको टमाटर हो। यो सबै अनि अर्ग्यानिक छ। अब बफ चिली बनाउनको लागि यसलाई म कटिङ गर्नेछु। हामीले बफ चिली बनाउनको लागि बफलाई पनि हामीले राम्रोसँग बोइल गरिसकेका छौँ। अब यसलाई पनि म पिस पिस हुने गरी काट्नेछु। सबै तयारी भइसकेको छ। अब हामी बफ चिली बनाउने छौँ। यहाँ तेल पनि हामीले तताइसकेका छौँ। हामी केचप पनि हालेको छौँ। यो चाहिँ ब्रुट कम्पनीको केचप हो। हाम्रो बफ चिली चाहिँ यसरी तयार भइसकेको छ र यसलाई हामीले चाहिँ अनि तयार पारिसकेका छौँ। यो चाहिँ एकदमै अनि मिठो हुनेवाला छ र आज चाहिँ सलोमीको बर्थडे भएको कारणले गर्दाखेरि हामीले बफ चिली बनाएको हो र अनि हामी चाहिँ सलोमीलाई नै टेस्ट गराउँदैछौँ अब।
एकदम मिठो छ।
एकदमै मिठो छ।
हामीले चाहिँ अनि यसरी बफ चिली बनाएका छौँ र अनि हामीले चाहिँ आज घन्टी खोर्सानी, प्याज, टमाटर चाहिँ अनि सबै अर्ग्यानिक हालेर चाहिँ हामीले बनाएका छौँ। यसरी तपाईँहरूले पनि बनाएर मिठो गरी बफ चिली खान सक्नुहुनेछ र तपाईँहरूले अनि यो भिडियो हेर्नुभएको निम्ति तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अर्ग्यानिक खाउँ, स्वस्थ रहौँ।